नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै एउटा विशेष भिडियो लिएर प्रस्तुत भइसकेको छु र आजको विषयवस्तु रहेको छ एउटा सपनाको फलको बारेमा। र आजको सपनाको फल रहेको छ विशेष गरेर तपाईँ हाम्रो घरमा हरेक दिन देख्न पाइने बिरालो, जुन बिरालो र अचम्मको प्राणी हो र बिरालोलाई राहुको प्रतीक मानिएको छ, राहु ग्रहको प्रतीक, राहुको एउटा वाहन पनि मानिन्छ। र सपनामा तपाईँले यदि पटक पटक अथवा बारम्बार बिरालो देखिरहनुहुन्छ भने अवश्य पनि तपाईँको कुण्डलीमा राहुको महादशा अथवा राहुको अन्तर्दशा चलिरहेको हुनसक्छ अथवा राहु कि दुलै सङ्कटाको पनि तपाईँलाई विशेष रोल खेलेको हुनसक्छ। राहु अथवा सङ्कटाको दशा तपाईँलाई चलिरहेको छ र राहु अलिकति कुण्डलीमा कमजोर छ, खराब छ भने अवश्य पनि तपाईँले सपनामा राहु देख्नु, बिरालो देखिरहन सक्नुहुन्छ। र बिरालोले तपाईँलाई कुन कुन अवस्थामा के के गरेको हुनसक्छ यो सम्बन्धमा आज तपाईँलाई बताउन सक्नेछु। बिरालो देख्नुको यहाँ अब अनेक अवस्था हुन्छन् र बिरालोलाई त्यति खासै राम्रो मानिएको छैन, किनकि सपनामा पनि राम्रो मानिएको छैन र विपनामा पनि तपाईँले यदि बिरालोलाई देख्नुहुन्छ या कोही तपाईँ शुभ यात्राको लागि हिँड्दै हुनुहुन्छ र बाटोमा बिरालो देख्नुहुन्छ, त्यो बिरालोले बाटो काट्छ भने पनि यसलाई पनि राम्रो शुभ सङ्केत मानिएको छैन, किनकि शकुन शास्त्रमा पनि त्यसलाई राम्रो लिएको छैन र सपना शास्त्रमा पनि बिरालोलाई त्यति राम्रो मानिएको छैन। र तपाईँलाई यस्तो दुःख कष्ट पर्नेवाला छ, कसैसँग वाद विवाद पर्नेवाला छ, विडम्बना छ, तपाईँलाई कुनै धोकाधडी छ, मन तपाईँको एकदम चञ्चल भएको छ, कुनै पनि अवस्थामा तपाईँको निर्णय लिन सक्नु भएको छैन, अत्यन्तै मन दुविधाग्रस्त भएको छ, कन्फ्युजन भइरहेको छ, कहाँ जाऊँ, के गरौँ, कसो गरौँ भन्ने खालको छ, शत्रुद्वारा आघात हुनुहुन्छ, तपाईँ पीडित हुनुहुन्छ भने अवश्य पनि तपाईँले सपनामा बारम्बार पटक पटक तपाईँले बिरालाहरू लडेको देख्न सक्नुहुन्छ र बिरालाले तपाईँले आखिर गरेको, खेदाएको, दौडाएको यस्तो देख्नुहुन्छ। तर यहाँ विशेष गरेर मैले तपाईँलाई बिरालाका अवस्थाहरूको बारेमा बताउन गइरहेको छु। र विशेष गरेर सपनामा तपाईँले त्यो कालो बिरालो देख्नुहुन्छ भने अत्यन्तै अत्यन्तै अधिक अशुभ मानिएको छ र कष्टको प्रतीक मानिन्छ। तपाईँलाई कसैले विश्वासघात गर्न सक्छ, धोकाधडी दिन सक्छ, राहुको त तपाईँलाई दशा महादशाले ग्रसित पारेको हुनसक्छ र कहीँ न कहीँबाट तपाईँलाई ठुलै सङ्कट खालको आउने, अचानक घटनाहरू घट्ने, दुर्घटनाहरू घट्ने त्यस्तो खालको किसिमको तपाईँलाई हुनसक्छ। अत्यन्तै रहस्यमय बिमारीहरू हुन सक्ने हुन्छन्। तर एक दुईचोटि संयोगवश देखेको भन्दा यो पटक पटक देख्नुहुन्छ भने मात्र यसको फल विशेष हुन्छ, यो कुरालाई बुझ्नुहोला। र त्यस्तै गरेर सपनामा तपाईँले यदि बिरालोलाई देख्नुहुन्छ भने तपाईँको आउनेवाला भविष्य अत्यन्तै निकट भविष्यको अत्यन्तै सङ्कटमा, झगडामा या कोर्ट कचहरी मुद्दा मामिलामा या कसैसित तपाईँको मनमुटाव हुनुमा सङ्केत गर्दछ। किनकि तपाईँसँग कसैले मनमुटाव गर्दैछ या तपाईँलाई षड्यन्त्र कसैले रच्दैछ या कसैसँग तपाईँको फाटो पर्नेवाला छ या तपाईँलाई गुप्त शत्रुहरूले तपाईँलाई दुःख दिनेवाला छन् भने अवश्य पनि तपाईँले सपनामा कालो बिरालो अथवा कुनै पनि प्रकारको बिरालो देख्नुहुन्छ र बिरालोले तपाईँलाई घुरेर हेरिरहेको छ भने पनि यो पनि राम्रो मानिएको छैन। र सपनामा बिरालाहरू एक आपसमा लडिरहेका छन्, झगडा गरिरहेका छन्, घुरिरहेका छन् भने अवश्य पनि तपाईँको घर, छिमेक, परिवार, आफन्त, इष्टमित्र आदिमा झगडा पर्न सक्छ। र तपाईँले जसलाई तपाईँका सेराफेरामा घुम्ने, तपाईँका मित्र सर्कलमा घुम्ने, जुन तपाईँले आफूलाई आफन्त मानिरहनु भएको छ, जुन आफन्त भनेर तपाईँ आँखा चिम्लेर विश्वास गरिरहनु भएको छ, उनीहरूबाट तपाईँलाई धोका, तपाईँलाई षड्यन्त्र हुनसक्छ, आपसमा अत्यन्तै पारिवारिक मनमुटाव हुनसक्छ। यस्तो किसिमको सङ्केत तपाईँले देख्नुहुन्छ सपनामा यदि बिरालाहरू लडेका, घुरेका, आपसमा त्यस्तो एकदम झगडा गरेको देख्नुहुन्छ भने। र त्यस्तै गरेर अर्को प्रकार रहेको छ सपनामा यदि बिरालो र कुकुरको लडाइँ देख्नुहुन्छ, बिरालो र कुकुर लडिरहेको देख्नुहुन्छ भने पनि यसले पनि आपसमा भयङ्कर तपाईँको आफ्नो मित्रले नै तपाईँलाई घात दिन सक्ने अवस्था, भर परेको एउटा आँखा चिम्लेर विश्वास गरेको, आफूले दुःखमा उसलाई साथ दिएको त्यस्तो व्यक्तिले नै तपाईँलाई धोका दिने, झगडाको बिउ रोप्ने अथवा अनेक प्रकारको निउ खोजेर पुरानो कुराहरू निकालेर तपाईँसँग केही न केही त्यस्तो गर्न सक्ने र तपाईँलाई शारीरिक चोटपटक, हात हानाहानसम्म गराउन सक्ने अवस्था पनि यहाँ स्थिति हुनसक्छ। र त्यस्तै गरेर विशेष गरेर भाले र पोथी बिरालो दुईवटा लडिरहेका छन् आपसमा भने पनि यसमा पनि तपाईँको दाम्पत्य जीवनमा नै कष्ट आउने, दाम्पत्य जीवन नै डामाडोल हुन सक्ने, दाम्पत्य जीवनमा नै एउटा प्रश्न खडा हुन सक्ने अवस्था रहन सक्छ। मनमुटावको कुरादेखि लिएर अनेक प्रकारका समस्याहरू, रोग बिमार जे पनि हुन सक्छ अवस्था। समग्रमा भन्नुपर्दा बिरालोलाई देख्नु अत्यन्तै नराम्रो मानिएको छ र बिरालोले अझ तपाईँलाई घुरेको छ, आक्रमण गरेको छ, आएर बोगटेर कुनै हानि नोक्सानी क्षति पुर्याएको छ भने उस्तै परे मृत्युतुल्य कष्ट, कुनै जेल नेल या अत्यन्तै दुर्घटना या केही न केही त्यस्तो आपतकालीन सङ्कट तपाईँलाई पर्न सक्ने अवस्था रहन सक्छ। यस्ता कुरा, यस्ता नराम्रा सपना देख्नुभयो भने अवश्य पनि तपाईँ सावधान रहनुहोला र विशेष गरेर इष्टमित्र, छरछिमेक सबैसँग तपाईँ कदम कदममा होस पुर्याएर चल्नुहोला। हर कसैको आँखा चिम्लेर विश्वास नगर्नुहोला र साथसाथमा तपाईँले एउटा आफ्नो शरीरलाई तन्दुरुस्त बनाउनको लागि स्वास्थ्यको पनि एकदम अत्यन्तै ख्याल गर्नुहोला, किनकि यस्ता बेलामा मन अत्यन्तै त्रसित भइरहेको हुनसक्छ, मन डराएको हुनसक्छ या मन अत्यन्तै कातर भएको र कुनै पनि निर्णय लिन नसकेको अवस्था हुनसक्छ, मन अत्यन्तै त्यस्तो खालको हुनसक्छ, तपाईँलाई यस्ता बेलामा फुक्नुपर्ने अवस्था हुनसक्छ। केही ग्रह शान्ति गरेर तपाईँले मनलाई बलियो बनाउनुपर्छ। दुर्गा कवच पाठ गर्नुहोला र विशेष गरेर महामृत्युञ्जयको पाठ गर्न सक्नुहुनेछ। एक माला बिहान, एक माला बेलुकी, एक माला महामृत्युञ्जय पाठ। ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात् भनेर यो महामृत्युञ्जयको मन्त्र, महाकाल शनि मृत्युञ्जय पाठ या कुनै शनि चालिसा, हरेक मङ्गलबार हनुमान चालिसा, राहुको शान्ति, राहुको जप, केतुको जप, ओम राम राहवे नमः, ओम केम केतवे नमः भनेर राहुका स्तुतिहरू, आराधना पूजा, राहुका दानहरू तपाईँ गर्न सक्नुहुनेछ। ल विशेष गरेर सपना तपाईँ हामी सबैले देख्ने गरेका हुन्छौँ, हरेकले देखिन्छ, किनकि विशेष सपना अझै बिहानको तपाईँले 4 बजे पछि देख्नुहुन्छ भने अवश्य पनि त्यस्ता सपनाहरू विशेष हुन्छन् र विशेष सपना पुग्ने पनि गर्दछ। यदि तपाईँले सपना देखेर 4 बजेपछि सपना देखेर अचानक तपाईँलाई निद खुल्यो, बिउजनु भयो, कुनै पिसाब लाग्यो, केही गरेर उठेर तपाईँ फेरि सुत्नुभयो, निदाउनु भयो र त्यसपछि अर्को नराम्रो सपना देख्नुभयो भने त्यो पहिला देखेको राम्रो सपना पनि निष्फल हुनेछ, पछिल्लो सपना लागू हुनेछ। किनकि यदि तपाईँले नराम्रो सपना देखेर सुत्नुभयो र उठ्नुभयो र फेरि सुत्नुभयो भने पनि त्यसमा नराम्रो सपना दोष काटिएर पछि राम्रो देख्नुभएको छ भने पछिल्लो सपना नै लागू हुने गर्दछ। यो कुरा बुझ्नुहोला, किनकि एकपटक उठेर निधाएपछि त्यसको अघिल्लो सपनाको दोष काटिन्छ, निष्फल हुन्छ या अत्यन्तै ढिलो पुग्ने हुन्छ। त्यसैले तपाईँ सही समयमा सुत्ने, सही समयमा उठ्ने गर्नुहोला। अत्यन्तै आक्रान्त, व्याकुल, चिन्ताग्रस्त भएको अवस्थामा देखेका सपना पनि पुग्दैनन्। प्रायःजसो दिउँसोमा देखेको पनि पुग्दैन, तर कतिपयलाई भने दिउँसोमा पनि पुग्ने गरेको अनुभव पाइएको छ। तर सिद्धान्तले भन्नुपर्दा दिउँसोको भन्दा रातिको नै सपना तपाईँलाई पछि विशेष पुग्ने हुन्छ। बिहान पख जुन ब्रह्म मुहुर्तको समय, ब्रह्म मुहुर्त भनेको तपाईँको त्यो 4 बजे पछाडि एक सूर्य उदयभन्दा 72 मिनट अथवा 1.5 घन्टा अगाडिको, 2 घन्टा अगाडिको समयलाई लिइन्छ। र यो ब्रह्म मुहुर्तमा बिहान पख उठ्ने बेलामा देखेको सपना तपाईँको तत्काल पुग्ने, उसै सके उसै दिन, नत्र कमसेकम 3 दिनभित्रमा, एक हप्ताभित्रमा तपाईँको ग्यारेन्टीका साथ तपाईँको सपनाको फल पाउनुहुनेछ। र विशेष गरेर तपाईँले पनि सपनामा मलाई पनि यस्ता सपनाहरू कुनै आफ्नो भविष्यमा पुग्ने गरोस्, मैले देखेका सपना पनि पुगौन्, मलाई पनि सपनाद्वारा केही न केही सङ्केत मिल्ने गरोस् भन्ने चाहनुहुन्छ। र यदि सपनाप्रति तपाईँ आस्थावान हुनुहुन्छ, सपनाको बारेमा तपाईँ निरन्तर चिन्तन मनन गर्नुहुन्छ भने अवश्य पनि तपाईँ महान आत्मा हुनुहुन्छ र एउटा ईश्वर भक्त हुनुहुन्छ भने अवश्य पनि तपाईँ आफ्नो इष्ट देवतालाई सम्झेर सुत्न सक्नुहुनेछ। र विशेष गरेर म एउटा देवीको मन्त्र पनि दिँदैछु, जुन आदिशक्ति महामाया, जगतजननी महामायाको मन्त्र दिँदैछु। यो मन्त्र अत्यन्तै ध्यान दिएर ध्यानपूर्वक सुन्नुहोला। पुराना दर्शकहरूलाई त अवश्य पनि थाहा छँदैछ होला, तर यदि नयाँ दर्शक हुनुहुन्छ भने उहाँहरूको लागि भनेर यो मन्त्र मैले हरेक भिडियोमा राख्ने गरेको छु र तपाईँहरूले सुनेर अत्यन्तै याद गर्नुहोला, किनकि पटक पटक सुन्नुभयो भने अथवा हरेक मेरा सपना फलहरू सुन्नुभयो भने हरेक भिडियोमा तपाईँले यो मन्त्र पाउन सक्नुहुनेछ। र यो दुर्लभ मन्त्र यस प्रकार रहेको छ, अवश्य पनि ध्यान दिएर सुन्नुहोला। ओम दुर्गे देवी नमस्तुभ्यं सर्वकामार्थ साधिके मम सिद्धिं असिद्धिं वा स्वप्ने सर्वं प्रदर्शय। दुर्गे देवी नमस्तुभ्यं सर्वकामार्थ साधिके मम सिद्धिं असिद्धिं वा स्वप्ने सर्वं प्रदर्शय। दुर्गे देवी नमस्तुभ्यं सर्वकामार्थ साधिके मम सिद्धिं असिद्धिं वा स्वप्ने सर्वं प्रदर्शय। दुर्गे देवी नमस्तुभ्यं सर्वकामार्थ साधिके मम सिद्धिं असिद्धिं वा स्वप्ने सर्वं प्रदर्शय। मम सिद्धिं असिद्धिं वा भनेको मम सिद्धिं अथवा असिद्धिं वा भन्न खोजेको छ यहाँ, किनकि दुर्गे देवी नमस्तुभ्यं, हे दुर्गा माता, हे महाकाली, हे महालक्ष्मी, महासरस्वती, हे नवदुर्गा, हे जगतजननी, हे दश महाविद्या, हे त्रिपुर सुन्दरी, हे आदिशक्ति, हे ललिता देवी, हे ललिता सहस्र देवी, हे महाबगलामुखी, हे चण्डिका, सबै प्रकारका देवीहरू, हे धुमावती, जुन पनि तपाईँ हुनुहुन्छ, हे लक्ष्मी, सबै कुरा तपाईँ दुर्गाका जति पनि रूपहरू छन्, जुन नारी शक्ति हुनुहुन्छ, हजुरलाई अन्तिम रूप भनेको हजुरको दुर्गा नै हो र दुर्गा देवीलाई नमस्कार छ। दुर्गे देवी नमस्तुभ्यं सर्वकामार्थ साधिके, सबै प्रकारका कामहरूलाई अर्थ साध्न सक्ने, सिद्ध गर्न सक्ने, सिद्धि दिन सक्ने, धर्म अर्थ काम मोक्ष चारै पुरुषार्थ हामीलाई प्रदान गर्न सक्ने, सृष्टिको उत्पत्ति स्थिति र लय हेतु भएकी लय गर्न सक्ने, सृष्टिलाई जन्माउन सक्ने, धारण गर्न सक्ने र सृष्टिलाई प्रलयको अवस्थामा लैजान सक्ने, नाश गर्न सक्ने क्षणभरमा यस्ती महान जगतजननी आदिशक्ति हे महादुर्गा, हजुरलाई कोटि कोटि नमस्कार छ, बारम्बार नमस्कार छ। र मैले हजुरलाई यो प्रार्थना गरेको छु कि मलाई भविष्यमा के हुनेवाला छ, कस्तो हुनेवाला छ, सफलता असफलता, दुःख सुख के हुनेवाला छ, 2 घन्टापछि हामीलाई केही थाहा छैन माता, हामी त अज्ञानी छौँ, अज्ञान छौँ, न भक्तिको आउँछ, न पूजापाठ गर्न आउँछ, न स्तुति आउँछ, न कुनै विधि विधान थाहा छ।
हजुरले हामीलाई अज्ञानी सम्झेर, एउटा बालक आफ्नो सन्तति सम्झेर अवश्य पनि मलाई भविष्यमा हुने घटनाहरूको बारेमा केही न केही सङ्केत, केही न केही जानकारी अवश्य पनि दिनुहोला भनेर भगवान्लाई, माता दुर्गा भवानीलाई आह्वान गरिएको अनि रिक्वेस्ट गरिएको, विनम्र अनुरोध गरिएको यो मन्त्र छ। यो मन्त्रको पुकार तपाईँको सच्चा भक्ति छ भने अवश्य पनि तपाईँको पुकार मातासम्म पुग्नेछ र माताको एउटा छड्के नजर, एउटा कृपालु दृष्टि तपाईँले मात्र पाउनुभयो भने तपाईँको जीवन धनधान्य हुनेछ, कृतकृत्य हुनेछ। मात्र यहाँ सपनाको फल पुग्ने मात्र होइन, तपाईँको जीवन यो संसार भव सागरबाट पार हुन सक्ने तपाईँलाई मार्ग पनि पत्ता लाग्नेछ, तपाईँलाई मुक्ति प्राप्त हुनेछ, तपाईँलाई शक्ति दुर्गा जगत जननी कैलाश धाम तपाईँलाई प्राप्त हुनेछ। मम सिद्धिम सिद्धिम वा स्वप्ने सर्वम प्रदर्शय, सबै प्रकारका प्रदर्शन मलाई सपनामा गराइदिनु होला भनेर यस्तो किसिमको बसाइ अत्यन्तै विशेष रहस्यमय भिडियो रहेको छ। अवस्था दर्शकवृन्द, आजको बसाइमा यति नै। र यदि विशेष नयाँ दर्शक हुनुहुन्छ भने अवश्य पनि अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। र यति बेरसम्म भिडियो मन परेको छ भने अवश्य पनि च्यानललाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। आफन्तहरूमा चाहिँ धेरैभन्दा धेरै माझ यो भिडियो पुर्याइदिनु होला, किन जसले विश्वास सपनामा गर्नुहुन्छ उहाँहरूको लागि अत्यन्तै काम लाग्न सक्छ। हरेक सपना फल मैले केही न केही सपनाको राखिरहेको हुन्छु र हरेक सपना आफैमा महत्त्वपूर्ण पुगेका हुन्छन्। कुनै पनि सपना तपाईँले पटक पटक देख्नुहुन्छ भने त्यस्तो सपना अत्यन्तै महत्त्वपूर्ण पनि हुनेछ र विशेष पनि हुने गर्दछ। त दर्शकवृन्द, यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क ज्योतिष, सपना र शकुन जस्ता विभिन्न रहस्यमय पराविद्या सम्बन्धी, अपराविद्या सम्बन्धी कुनै पनि यस्ता रहस्यमय प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुने नै छ। अवश्य पनि आफ्नो अमूल्य सल्लाह, सुझाव, प्रतिक्रिया दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी गराइदिनुहोला। र विशेष गरेर यदि तपाईँले सपनामा मात्र नभएर तपाईँको कुनै पनि सपना फल सोध्नु परेमा, तपाईँलाई फुकाउनु परेमा, या कुनै समस्या छ, जटिल समस्या छ, केही कुनै रोग बिमार पत्ता लागेको छैन, डाक्टरबाट पनि हार खानुभएको छ, ज्योतिषबाट पनि हार खानुभएको छ, लामा धाक्रीबाट पनि हार खानुभयो, धेरै पैसा खर्च पनि भयो, दुःख पाउनुभयो, धाउने जति धाउनुभयो, कहीँबाट गएर केही भएको छैन भने अन्तिम अवसर, एउटा अवसर मलाई पनि दिनुहोला सेवाको। र उता ज्योतिषबाट निराश हुनुभएको छ भने अवश्य पनि तपाईँको जन्मकुण्डली चिनोट पनि मिलेको छ, सही जन्मकुण्डली तपाईँलाई थाहा छ, जय जन्म समय मिति सबै तपाईँलाई थाहा छ भने अवश्य पनि हजुरहरूले वाट्सएप नम्बरमा मलाई कन्ट्याक्ट गर्नुहोला। जुन वाट्सएप नम्बर रहेको छ 98 27 43 43 43, हुन त यसमा ई सेवा पनि छ र इमो पनि रहेको छ। यदि जहाँ तपाईँको वाट्सएप चालु हुँदैन, वाट्सएप चालु गर्न मिल्दैन, चल्दैन, कोही कोही विदेशहरूमा कुनै ठाउँमा जहाँ वाट्सएपलाई रोक लगाइएको छ त्यस्ता देशहरूबाट हुनुहुन्छ भने अवश्य पनि मलाई वाट्सएपमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। यही नम्बरमा वाट्सएप पनि रहेको छ। र साथसाथमा नेपाल, इन्डिया, भारत, पाकिस्तान जहाँ तपाईँ हुनुहुन्छ, अमेरिका, क्यानाडा, अस्ट्रेलिया, भुटान जहाँबाट पनि तपाईँले हेरिरहनु भएको छ, अवश्य पनि हजुरहरूलाई पनि म हजुरहरूप्रति म पनि धेरै धेरै आभारी छु। र साथसाथमा कुनै पनि कस्ता प्रकारका भिडियोहरू हजुरलाई चाहिएको छ, हेर्न मन लाग्छ, कुन कुन हजुरको मनमा केही जिज्ञासाहरू छन् भने पनि अवश्य पनि राखिदिनु होला। मैले आफूले सक्दो प्रयास गरेर तपाईँहरूले भनेका खोजेका भिडियोहरू पनि बनाएर मैले राख्ने प्रयास गर्ने नै छु। र आफ्नो जन्मकुण्डली चिनाटे पनि देखाउन चाहनुहुन्छ, कुनै पनि जिज्ञासा, ज्योतिषीय परामर्श जिज्ञासाहरू छन्, हस्तरेखा देखाउन चाहनुहुन्छ भने अवश्य पनि तपाईँ कुनै विदेश जाँदै हुनुहुन्छ अथवा केही नयाँ नौलो केही गर्दै हुनुहुन्छ, विवाह गर्दै हुनुहुन्छ, प्रेम प्रस्ताव आइरहेको छ अथवा प्रेममा बाँझिनु भएको छ, प्रेममा असफलता धोका खाइरहनु भएको छ, या आफ्नो दाम्पत्य जीवनमा केही समस्या झेलिरहनु भएको छ, सन्तान प्राप्तिको लागि बाधारत हुनुभएको छ, सङ्घर्षरत हुनुभएको छ, सन्तानको सुख भएको छैन, कुनै कार्यमा असफलता मिलिरहेको छ भने अवश्य पनि तपाईँलाई म आफ्नो सकेको जानेको सल्लाह सही सुझाव दिनेछु। र तपाईँको यदि जन्ममिति मिलेको छ भने अवश्य पनि तपाईँको 60 देखि लिएर 90% तपाईँलाई मैले भनेका कुराहरू पुगेका छन्, आजसम्म ईश्वरको कृपाले पुर्याइरहनु भएको छ। त दर्शकवृन्द, तपाईँहरूलाई निराशा हुनुपर्ने छैन। अवश्य पनि वाट्सएपमा ई सेवा रहेको छ। यही ई सेवामा तपाईँले सामान्य ई सेवाको शुल्क गरिदिएर तपाईँले आफ्नो जन्मकुण्डली चिनोटमा देखाउन सक्नुहुनेछ। कसै आफ्नो इष्टमित्र, कसै साथीभाइलाई देखाउनु परेको छ भने पनि अवश्य पनि तपाईँले कन्ट्याक्ट गराइदिन सक्नुहुनेछ। अवस्था यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहे, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय।